नमस्कार दर्शकवृन्द, यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज विशेष श्रृङ्खला यहाँहरूमा लिएर आएको छु र श्रृङ्खला के भने यति धेरै कल गर्नुहुन्छ, मलाई पनि अरू कुरालाई पनि गर्नुहोला। यो कति धेरै शङ्काहरू छ क्या धर्मशास्त्रमा। हुन त धर्मशास्त्र भन्ने कुरा विश्वासले चल्ने कुरा हो, आस्थाले चल्ने कुरा हो। यहाँ शङ्का गरेर उपशङ्का गरेर यस्तो हुनैपर्छ भनेर बताउन पनि सकिँदैन। किन भन्दा नेपालको पूर्वमा एउटा चलन छ, पश्चिममा एउटा चलन छ। तर चलन जहाँसुकै जेसुकै होस्, तर शास्त्रको प्रमाण काहीँ काहीँ पनि लुक्दैन, हैन? शास्त्रले जे भन्छ त्यो कुरा हुनैपर्छ भने अब शास्त्रको कुरा गर्दाखेरि अहिले वर्तमान परिप्रेक्ष्यमा अब श्राद्धको चर्चा चलेको हुनाले गर्दा म श्राद्ध विशेष नै यो केही श्रृङ्खला यहाँहरूमाझमा लिएर आएको छु। यतिखेर हामी आजको विशेष श्रृङ्खलामा यहाँहरूमाझ के कुरा राख्दैछौँ भने श्राद्ध कति प्रकारका छन् र श्राद्धको विवेचना गर्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा बद्रिकाश्रममा ब्रह्म कपाली श्राद्ध गरिसकेपछि यहाँ श्राद्ध गर्नु नपर्ने अथवा पितृलाई सम्झिनु नपर्ने अथवा पिण्डदान गर्नुपर्ने नपर्ने भन्ने खालका कुराहरू पनि आएका छन्। त्यो कुराको बारेमा आज हामी यो विशेष शास्त्रले के भन्छ त भन्ने कुरामा चर्चा गर्नेछौँ। बडो ध्यान दिएर यो श्रृङ्खला यहाँहरूले हेर्नुहुनेछ र तपाईँलाई मनपर्छ भने सेयर पनि गरिदिनुहुनेछ म आशा गर्छु। किन भन्दा हामीलाई अलिकति मनोरञ्जनका कुराहरू भए अथवा अलिकति इन्टरटेनमेन्टका कुराहरू, नाचेका गाएका रमाएका हाँसेका टिकटकका भिडियोहरूबाट हामी सेयर गर्न, लाइक गर्न बडो रुचाउँछौँ। तर यस्ता कुरा जुन कुराले तपाईँ हाम्रो संस्कार जोगाउँछ, संस्कृति जोगाउँछ अनि हाम्रो परम्परा जोगाउँछ, यस्ता कुरामा लाइक गर्न अथवा अलिकति सब्सक्राइब गर्न, सेयर गर्न भने हाम्रो हात जाँदैन। अब कहिले हाम्रो हात जाला त्यो त हेर्नै बाँकी छ। तर आग्रह गर्छु जति तपाईँले यो भिडियो हेर्नुहुन्छ, तपाईँले एकचोटि मात्र हेर्नुभयो भने कम्तीमा तपाईँले कसैलाई सेयर गरिदिनुहोस्। तपाईँको सेयरले कसैलाई ज्ञान त प्राप्त हुन्छ नि। आखिर मेरो भ्युवर्स बढाउन चाहिएको होइन, मलाई पिआर चाहिएको होइन। यहाँ त तपाईँहरूले फोन गर्दा गर्दा यो पनि बनाउनु त्यो पनि बनाउनु भनेर मलाई प्रत्यक्ष फोन गरेको भएर नै मैले समय निकालेर तपाईँहरूमा यो भिडियो ल्याएको हो, कुनै पिआरको लागि अथवा कुनै केको लागि ल्याएको होइन। यसकारण यदि तपाईँलाई राम्रो लाग्छ अथवा तपाईँलाई ज्ञानको कुरा के चाहिएको छ भने अरूलाई पनि त तपाईँले सेयर गरिदिनुहोस्, त्यो तपाईँको धर्म हो। ठिक छ, अब धेरै गाली गर्दिनँ। भिडियो हेर्नुभन्दा पहिले, मुख्य विषयमा प्रवेश गर्नुभन्दा पहिले अब म मुख्य विषयमा प्रवेश गर्छु। त्यो हो श्राद्ध। श्रद्धाबद्धीयते यद्दानम यद्वारी तत् श्राद्धम शास्त्रले भनेको छ। श्रद्धाले जे कुरा प्रदान गर्नुहुन्छ त्यसलाई शास्त्रले श्राद्ध भनेर विवेचना गरेको छ। दर्शकवृन्द, अब श्राद्धको प्रकार हेर्दाखेरि हामीले नित्यम नैमित्तिकम काम्यम त्रिविधम श्राद्ध मुच्यते भनेर शास्त्रले मत्स्य पुराणले यो प्रसङ्ग व्याख्या गरेको छ। अर्थात् नित्य श्राद्ध, नैमित्तिक श्राद्ध, काम्य श्राद्ध गरेर तीन प्रकारको श्राद्धको विवेचना गरेको छ भने अब हामीले अझ भविष्य पुराण गएर हेर्छौँ भने भविष्य पुराणले त भनेको छ नित्यम नैमित्तिकम काम्यम विद्धि श्राद्ध मथापरम पार्वणश्चेति विज्ञेयम श्राद्धम पञ्चविधम बुधैः भनेर नित्य नैमित्तिक काम्य वृद्धि श्राद्ध र पार्वण श्राद्ध भनेर पाँचवटा श्राद्धको बारेमा विशेषतः भविष्य पुराणले व्याख्या गरेको छ। त्यति मात्र नभएर विश्वास, मृत स्मृति, भविष्य पुराण आदिमा पनि नित्य नैमित्य काम्य वृद्धि पार्वण सपिण्डन गोष्ठी श्राद्ध, शुद्ध्यर्थ श्राद्ध, कर्माङ्ग श्राद्ध, दैविक श्राद्ध, यात्रार्थ श्राद्ध र त्यसपछि पुष्टर्थ श्राद्ध भनेर 12 प्रकारको श्राद्धको बारेमा विवेचना गरेको छ। अब यसरी यो प्रसङ्गबाट हेर्दाखेरि तपाईँहरूलाई थाहा छ यात्राको लागि गरिने, वृद्धिको लागि गरिने, पुष्टिको लागि गरिने श्राद्धहरू फरक फरक छन्। तर शास्त्रले 96 प्रकारको शास्त्रको विवेचना गरेको छ। दर्शकबन्धु, अब मुख्य विषयमा प्रवेश गर्ने बेला भएको छ। मैले तपाईँलाई श्राद्धको बारेमा, श्राद्धको प्रकारको बारेमा विवेचना गरेर आजको अर्को मुख्य श्रृङ्खला के हो भने बद्रिकाश्रममा श्राद्ध गरेपछि घरमा आएर पिण्डदान गरेर श्राद्ध गर्ने कि नगर्ने। कति मान्छेले ए म त बद्री गएर आएको श्राद्ध गर्दिनँ अथवा गर्नु पर्दैन भन्ने पनि भन्नुहुन्छ, तर शास्त्रले के भन्छ त्यो विषयमा प्रवेश गरौँ। दर्शकवृन्द, शास्त्रले व्याख्या गरेको छ जीवतो वाक्यकरणात् छ्याये भूरि भोजनात् गयाम पिण्डदानञ्च त्रिवीर पुत्रस्य पुत्रता। यो श्रीमद् देवी भागवत महापुराणको 6, 4, 15 को श्लोक हो। अर्थात् जीवन पर्यन्त माता पिताको आज्ञा पालन गर्ने, आमा बाबुलाई बडो प्रेमपूर्वक पाल्ने, मिठो मिठो खुवाउने, श्रद्धा गर्ने, भनेको जस्तो कुरा गर्ने अनि मरिसकेपछि पिण्ड पानी प्रदान गर्ने सन्तानको कर्तव्य हो। तर यतिखेर बाँचुन्जेल बाबुआमालाई वृद्धाश्रममा राखेर मरेपछि पिण्ड पानीको अर्थ होला नहोला फरक कुरा हो, तर व्यवहारिक रूपबाट भन्नुपर्दा त्यो कुरा हुँदैन। त्यसकारण बाँचुन्जेल पनि प्रेम गर्नै पर्छ। अब अर्को प्रसङ्ग छ, गयामा गएर अथवा ब्रह्म कपाली गएर श्राद्ध गर्दा त्यति ठुलो पुण्य प्राप्त किन हुने भन्दा गया भिगमनं कर्तुम यसक्तो नाभिगच्छति शोचन्ति पितरस्तस्य यथा तेषां परिश्रम तस्मात् सर्वप्रयत्नेन ब्राह्मणस्तु विशेषतः प्रदद्यात् विधिवत पिण्डान गया गत्वा समाहित भनेर विशेषतः गयामा गरिसकेपछि पनि श्राद्ध कर्म गर्नुपर्ने कुरा यो कुरा शास्त्रले व्याख्या गरेको छ। यसकारण हेर्दाखेरि अझ हामीले श्राद्ध विवेक तृतीय परिषदमा हेरियो भने के कुरा व्याख्या गरिएको छ भन्दा गयामा गएर बद्रिकाश्रममा गएर आएपछि श्राद्ध गर्नु पर्दैन भन्ने कुरा केवल भ्रम मात्रै हो भनेर चिरेको छ।
तर एउटा सनत कुमार संहिताले के कुरा लेखिदिएको छ भने शिर कपालम यत्र तत् पपाद ब्रह्मणः पुरा तत्रैव बदरी क्षेत्रे पिण्डम दातुम प्रभुपुमान मोहाद गयाम दद्यात सप्पितिन पातेत शोकान लभते च ततः शापम नारदे तन्मयोदितम। अर्थात् यसले के भनेको छ भने जो व्यक्तिले बद्रिकाश्रममा गएर श्राद्ध गरिसकेपछि पुनः गयामा गएर श्राद्ध गर्छ भने चाहिँ उसको पितृहरूलाई उसले घात गर्छ, नगर्नु मोहको कारणले पनि भन्न खोजेको हो यो सनत कुमारको संहिताको यसको अर्थ। यो अर्थ होइन कि ब्रह्म कपाली गरिसकेपछि घरमै श्राद्ध गर्नुपर्छ भन्ने अर्थ होइन। फेरि दर्शकबिन, फेरि तपाईँको मनको भावना होला अथवा तपाईँले जुन प्रक्रिया गर्नुभएको छ त्यसलाई मैले इन्टरफियर गर्न खोजेको होइन। आखिर तपाईँको भावना, तपाईँको श्रद्धा, तपाईँको भक्ति छुट्टै होला, त्यसलाई मैले बितर्न खोजेको होइन। तर यति मात्र के कुरा भन्न खोजेको हो भने अथवा तपाईँले शास्त्रीय हिसाबबाट हेर्ने हो भने आखिर धर्म पुराणका कुरा बाजियो भने स्मृतिमा हेर्नुपर्छ, स्मृतिका कुरा बाजियो भने वेदमा हेर्नुपर्छ, वेदले के भनेको छ, मनुस्मृतिले, याज्ञवल्क्य स्मृतिले के भनेको छ, त्यो कुरा फलो गर्ने हामी वैदिक सनातन धर्मावलम्बीको कर्तव्य हो। यसकारण यो अर्थबाट हेर्दा, यो प्रमाणबाट हेर्दाखेरि कुरा के हो भने हामी चाहे बद्री कपाल गए पनि, चाहे गयामा गइसकेपछि पनि हामीले घरमा श्राद्ध गर्नै पर्छ, हामीले घरमा पितृकर्म गर्नै पर्छ। घरमा श्राद्ध पितृकर्म गर्यो भने पितृको हामीलाई श्राप लाग्दछ। ठिक छ, तपाईँलाई समय भएन, तपाईँले गर्न सक्नुहुन्न, तपाईँसँग सम्पत्ति छैन अथवा तपाईँसँग त्यो कुरा पऱ्यो भएन, तर जे सक्नुहुन्छ त्यो त गर्नुहोस्। तर ब्रह्म कपाल गएपछि, गया गएपछि गर्नै पर्दैन भन्ने खालको भाव होइन। अब स्पष्ट रूपमा भन्नुपर्दा हुन त मैले जे अध्ययन गरेँ, जे कुरा पाएँ तपाईँहरू माझ ल्याएको कुरा मात्रै हो। अझ फेरि बाँकी अपडेट छ भने यहाँहरू माझ लिएर आउँला। तर यो अहिलेको अपडेटसम्म आउँदाखेरि गयामा गरिसकेपछि पनि अथवा घरमा आएर पिण्डदान कर्म गर्नै पर्छ, किन भन्दा हामी पनि त खान्छौँ आखिर खाना, आफू चाहिँ मिठो मिठो खाने, पितृलाई चाहिँ तर्पण गर्दै हुन्छ भनेर त्यो भाव हुँदैन। अहिलेसम्मको अपडेटिङ कुराहरू हेर्दाखेरि त्यो पछि शास्त्रका कुनै कुरा प्रमाण भए यहाँहरू माझ पुनः लिएर आउँला। र यसमा पनि केही बुझ्नु भएन भने हामीलाई कमेन्ट गरेर यहाँले प्रश्न राख्न सक्नुहुन्छ। र अर्को अर्थमा हेर्दाखेरि के कुरा चाहिँ यो श्लोकले भन्न खोजेको कुरा हो भने यदि अन्तिममा गएर गयामा गएर बद्रिकाश्रममा गएर श्राद्ध गरिसकेपछि पुनः तीर्थ श्राद्ध अन्त गर्छौँ भने अन्तिममा गयामा गएर चाहिँ त्यो श्राद्धको परिपूर्ण गर्नुपर्छ भनेर चाहिँ शास्त्रले व्याख्या गरेको छ। यो अर्थमा हेर्दाखेरि श्राद्ध गया गए पनि, काशी गए पनि, बद्रिकाश्रम गए पनि, ब्रह्म कपाली गए पनि, जहाँ गए पनि श्राद्ध कर्म घरमा गर्नै पर्छ। यो प्रसङ्ग शास्त्रले व्याख्या गरेको छ। र दर्शकवृन्द, अब श्राद्धमा के के कुराहरू महत्त्वपूर्ण हुन्छन् भनेर तपाईहरुलाई पक्कै पनि थाहा छ। श्राद्धमा विभिन्न प्रकारका वस्तुहरू आवश्यक पर्छन्। यो प्रसङ्ग हामी अर्को भिडियोमा लिएर आउँछौँ। श्राद्धमा तिलको महिमा के छ, कुशको महिमा के छ भनेर पनि यहाँहरूलाई हामी लिएर आउनेछौँ। मत्स्य पुराणले त के भन्छ भन्दा मध्याह्न खड्गपात्रं च तथा नेपाल कम्बल रोप्यम दर्भस्तिला गावो दोहिता साष्टमस्मृतः पापम कुत्सित मित्याहु तस्य सन्तापकारेण अष्टावेते एतत् तस्मात् कुतपाः इति विस्तृतः भनेर मत्स्य पुराण 2286-87 ले व्याख्या गरेको छ। मध्याह्नकाल हुनु पर्यो र यसै गरी नेपाल कमल हुनु पर्यो, चाँदी हुनु पर्यो, कुश तिल हुनु पर्यो, अनि छोरीको छोरो कुशको जरो भनिन्छ। यस्तो कुरा भयो भने पितृ साह्रै सन्तुष्ट हुन्छन् भनिएको छ। अब चाँदीको त दर्शन गरे पनि पितृ सन्तुष्ट हुन्छन् भनेको छ। अब चाँदी कताबाट खोज्न जाने फेरि दुना टपरी जे छ त्यो यही कुरा भन्न खोजेको प्रसङ्ग हुँदै होइन, तर तपाईँको श्रद्धा, तपाईँको भाव भन्ने कुरा हुनै पर्यो। शास्त्रमा भनेको कुरा सबै कुरा पुरा गर्न सकिन्छ भन्ने कुरा फरक कुरा हो। त्यो सामग्री जे छ त्यही चढाउने हो पितृको लागि, तर तपाईँको श्रद्धा चाहिँ हुनुपर्छ भने अब फेरि प्रश्न उठ्न सक्छ, हामी जस्तै पिण्डदान पिण्डदान भन्छौँ, पिण्डदान भन्दा के के कुरा चाहिन्छ भन्ने कुरा पनि अर्को भिडियोमा यहाँ लिएर आउँछौँ। त्यसको लागि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक गर्नुपर्ने हुन्छ। जस्तै हामी पिण्ड भन्छौँ, के खिर पकाएको डल्लो बनाउने बित्तिकै भित्र पिण्ड हुन्छ त? अथवा पिण्डभित्र के के कुरा हुनुपर्छ त्यो कुरा पनि महत्त्वपूर्ण छ। अनि पिण्ड बनाइसकेपछि कस्तो प्रकारको पिण्ड बनाउने त्यो पनि शास्त्रमा व्याख्या छ। जस्तै पार्वण श्राद्धमा छुट्टै पिण्ड बनाउनुपर्छ, एकोदिष्टमा छुट्टै, तीर्थमा छुट्टै, अनि पिण्डको आकार कस्तो बनाउने त त्यो कुरा पनि यहाँहरूमा हामी लिएर आउनेछौँ। त्यो श्रृङ्खलाका लागि भने, त्यो जानकारीका लागि भने तपाईँले अर्को श्रृङ्खला कुर्नै पर्ने हुन्छ। आजको श्रृङ्खलाबाट भने क्यामेरामा विप्लव अधिकारीको साथमा बालचन्द्र अधिकारी बिदा माग्छु। हेर्दै गर्नुहोला। हस्त नमस्कार।